Welcome to our new video, जसमा चाहिँ हामीले कुरा गर्नेछौँ म्याथको बारेमा। एन्ड इक्जाम अब नजिकै आउन लागिसकेको छ हैन, मैले चाहिँ हिजो पोस्ट नै राखिदिएको थिएँ। एन्ड म्याक्सिममहरूले चाहिँ के डिमान्ड गरेको थिएँ भन्दा इक्जामको बेसिसमा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू कुन छ फार्स्ट इयरको सबैहरू मिलाएर भनिदिनु दाइ भन्नुभएको थियो होइन। सो त्यही हिसाबले चाहिँ मैले हिजो रातिदेखि लागेँ होइन, सबै ठाउँ क्वेसनहरू हेरेँ, यो खोजेँ, पास्ट इयर क्वेसनहरू आफ्नै first term second term pre board सबै खोजी हेरेँ होइन। एन्ड त्यहाँबाट चाहिँ सबै टर्ममा सोधिएको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू राखिदिएको छैन, मिसै नभएको होइन, हरेक टर्ममा सोधिएको एन्ड एकदमै हाई प्रोभाबिलिटी भएको क्वेसनहरू राखिदिएको छु, जसलाई चाहिँ मैले एक्सप्लेन पनि गरिदिएको छु ओके, कसरी कसरी गर्न सकिन्छ होइन। अनि तिनीहरूको चाहिँ सल्युसन नि मैले राखिदिएको छु ओके। एन्ड अब त्यो चाहिँ सल्युसन तिमीहरूले कहाँबाट पाउँछौ त्यो भिडियोमा बिचमै भनिदिएको छु, त्यसको लागि तिमीहरूले भिडियो हेर्नै पर्छ होइन। एन्ड भिडियो चाहिँ स्किप चाहिँ नगर ओके, फेरि स्किप गऱ्यो भने तिमीहरूले अब क्वेसन दिएछु होइन, क्वेसनको फटाफट धेरैले गर्छौ नि त, स्क्रिनसट मार्छौ हिँडिदिन्छौ ओके। एन्ड त्यो गऱ्यो भने तिमीहरूले मैले भनेको कति कुरा तिमीहरू मिस गरिदिन्छौ र एक्जाममा त्यो आयो भने तिमीहरू रिग्रेट गर्न सक्छौ। सो क्वेसनहरू भन्दाखेरि चाहिँ मैले केही इम्पोर्टेन्ट कुराहरू नि भनिरहेको हुन्छु, सो भिडियो चाहिँ राम्रोसँग हेर ओके। मेनली चाहिँ क्वेसन भन्दा पनि मेरो कुराहरूलाई चाहिँ बढी फोकस गर्ने कोसिस गर, जसले चाहिँ तिमीहरूलाई धेरै हेल्प गर्नेछ। सो भिडियोमा सिधै जाउँ है त। सो फर्स्ट चाहिँ प्रुफ चाहिँ तिमीहरूलाई यहाँ छ होइन, यो चाहिँ फर्स्ट 10 सेट भयो होइन, जोबाट मैले रिफरेन्स लिएको थिएँ। एन्ड अरू चाहिँ यहाँ छ यो पेपरहरू होइन, पेपरहरू भयो पास्ट इयर, त्योभन्दा अगाडि डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूको सबै ठाउँको मिलाएर होइन बनाएको भिडियो हो। सो जति मेहनत मैले आफ्नो 11 क्लासमा गरेन होला त्योभन्दा बढी चाहिँ मैले तिमीहरूकोमा गरेको छु। सो सुरु गरौँ कि। सो यो चाहिँ म्याथको होइन, म्याथको पनि के हुन्छ त क्लास 11, त्यसबाट पनि पहिला चाहिँ हामी क्यालकुलसमा हेर्छौँ कि इम्पोर्टेन्ट क्वेसनहरू। क्यालकुलस चाहिँ कति 22 मार्क्सको आउँछ होइन, 22 मार्क्सको आउँछ, जसमा चाहिँ लिमिट एन्ड कन्टिन्युटी चाहिँ फर्स्ट च्याप्टर हो कि। यसबाट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो हो है, यो क्वेसन चाहिँ तिमीहरूले छुटाउनै नहुने हो, यो चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नै पर्छ होइन, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, जहिले सोधिरहेको हुन्छ। एन्ड अर्को यो भनेको इन्डिटर्मिनेन्ट फर्म भन्छ नि, 0 बाई 0 फर्म, यस्तो वाला नि सोध्छ हो कि यो र यो त इन्डिटर्मिनेन्ट फर्म भइगयो, यो पनि 0 बाई 0 वाला फर्म हो। सो यो पनि तिमीहरूले सल्भ गर्न जान्नुपर्छ हो कि, यो पनि सोधिरहेको हुन्छ। एन्ड यो र यो हेर्दा उस्तै उस्तै छ होइन, बट यो र अलिकति चाहिँ फरक छ। सो अनि यो दुइटा चाहिँ बरु सेम नै छ होइन। सो यो पनि इम्पोर्टेन्ट छ हो कि, यसमा चाहिँ एकदम इम्पोर्टेन्ट भने एउटा यो एन्ड दोस्रो चाहिँ यो दुइटा, अनि यसको चाहिँ इन्डिटर्मिनेन्ट फर्म हेर्ने। यति गऱ्यो भने चाहिँ तिमीहरूले लिमिटको चाहिँ कन्सेप्ट बुझ्छौ हो कि। मेनली चाहिँ क्वेसनहरू योबाट, योबाट र यस्तो इन्डिटर्मिनेन्ट फर्मबाट नै सोधिरहेको हुन्छ। एन्ड अब अर्को चाहिँ लिमिट एन्ड यो कन्टिन्युटीबाट चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ स्योर क्वेसन हो यो, त तिमीहरूको हातैमा आउने मार्क्स हो कि। So the following function is continuous at x equal to 2, यो दिए हुन्छ होइन हामीलाई। यसबाट आरएचएस निकाल्ने, एलएचएस निकाल्ने, अनि योबाट चाहिँ फङ्सनल भ्यालु निस्किन्छ र यो फङ्सन चाहिँ कन्टिन्युस छ कि नै एक्स इक्वल्स टु 2मा त्यो प्रुभ गर्ने हो। एन्ड यो भनेको चाहिँ find point of discontinuity भनेर बेला बेला सोधिरहेको हुन्छ ओके। एन्ड यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ यो चाहिँ तिमीहरूले कसरी निकाल्न सक्छौ, यो यिनीहरूको जुन यो छ नि यो तल होइन, यसलाई चाहिँ तिमीहरूले इक्वल टु 0 गर्नुपर्छ ओके। जस्तै एक्स स्क्वायर माइनस 9 छ भने अब यसको डिस्कन्टिन्युटी, पोइन्ट अफ डिस्कन्टिन्युटी निकाल्नको लागि के गर्नुपर्छ, x square minus 9 equals to 0 गरिदिने हो कि। एन्ड सल्भ गर्ने। अब यहाँबाट हाम्रो एक्सको भ्यालु कति आउँछ त, 3 आउँछ होइन, प्लस माइनस 3 भनौँ न। अनि दोस्रो छ अब हाम्रो डेरिभेटिभ पोर्सनबाट होइन, डेरिभेटिभबाट चाहिँ मेनली सोध्ने भनेको यो डिवाई बाई डिएक्स भनेर सोध्छ हो कि, यस्तो फङ्सन दिन्छ त्यसको चाहिँ डिवाई बाई डिएक्स निकाल भनेर हो। यो चेन रुल लगाएर गर्ने तिमीहरूलाई थाहा नै होला होइन। यो चाहिँ एकदमै सोध्ने क्वेसन हो कि, यो भयो। अनि अर्को यो डिवाई बाई डिएक्स अफ यो यस्तो भनेर दिन्छ हो कि, यो दुइटा चाहिँ छुटाउनै नहुने क्वेसन हो, यो चाहिँ बेला बेला सोधिरहेको हुन्छ, म्याक्सिमम् टाइम चाहिँ सोध्ने एकदमै हाई प्रोभाबिलिटी हुन्छ। अनि यस्तो पनि सोध्न सक्छ हो कि, यो अरूको टर्ममा दिएर पछि डिवाई बाई डिएक्स निकाल्ने, एक्स इक्वल टु यो यिनीहरू दुइटाको डेरिभेटिभ गर्ने, त्यसपछि यिनीहरूको अनि यिनीहरूले जोडेर चाहिँ डिवाई बाई डिएक्स निकाल्ने। यो चाहिँ तिमीहरूले हेर्नु हो कि, यो पनि सोधिरहेको हुन्छ। एन्ड अर्को चाहिँ तिमीहरूलाई मेनली सोध्ने भनेको के सोध्छ भन्दाखेरि अर्को 2 मार्क्सको लागि सोध्छ हो कि, यो चाहिँ फाइन्ड डेरिभेटिभ अफ यस्तो दिन्छ हो कि, यो fx equal to a b minus ax power n भनेर दिन्छ, या नभए प्रायः जस्तो चाहिँ यो दिइरहेको हुन्छ कि त यो अन्डर रुट साइन 2x भनेर दिइरहेको हुन्छ हो कि। अनि युजिङ फर्स्ट प्रिन्सिपल लगाएर चाहिँ यसको डेरिभेटिभ निकाल्ने भनेर दिन्छ कि यस्तो माथिको वाला दिन्छ कि यस्तो साइन 2x भनेर दिन्छ। मेनली चाहिँ यही दिइरहेको हुन्छ, यस्तो चाहिँ हेर्ने हो कि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ हाम्रो डेरिभेटिभबाट एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ एप्लिकेसन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ हो कि डेरिभेटिभबाट।
जसमा पनि के हुन्छ त यो find local maxima and local minima of the function भनेर सोध्छ हो कि। यसको चाहिँ तिमीहरूले लोकल म्याक्सिमम र लोकल मिनिमा निकाल्नुपर्छ र also find point of inflection भनेर सोधिरहेको हुन्छ र तिमीहरूले यसको पोइन्ट अफ इन्फ्लेक्सन पनि निकाल्नुपर्छ। एन्ड बेला बेला चाहिँ एब्सोल्युट म्याक्सिमा र एब्सोल्युट मिनिमम पनि सोधिरहेको हुन्छ हो कि यो लोकल म्याक्सिमा र लोकल मिनिमाको ठाउँमा। सो यो पनि हेर्ने। एन्ड अर्को कुरा चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ भइरहेको कि नै फङ्सन भनेर त्यो पनि सोध्छ, त्यो पनि हेर्ने हो कि 2 मार्क्समा। अनि यो र यो क्वेसन त अब सेम नै भइहाल्यो क्या। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि यो चाहिँ हरेक टर्ममा सोध्छ हो कि क्वेसन चाहिँ। सो यसलाई चाहिँ छुट्याउनु नहुने हो त्यो चाहिँ। अर्को चाहिँ अब हाम्रो छ एन्टी डेरिभेटिभ पोर्सनबाट होइन। एन्टी डेरिभेटिभ पोर्सनबाट चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ कि इन्टिग्रेट गर्ने चाहिँ dx upon under root a square minus x square भनेर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि इन्टिग्रेसन गर्ने। अनि यो पनि गर्ने तिमीहरूले, यो दुईवटा चाहिँ मैले इक्जाम्पल राखिदिएको छु, यो पनि यो गऱ्यो भने तिमीहरूलाई अलिअलि इन्टिग्रेसनको चाहिँ नलेज हुन्छ हो कि। अनि अर्को चाहिँ इन्टिग्रेसनबाट पनि इम्पोर्टेन्ट भनेको यस्तो टाइपको हुन्छ कि find the area bounded by the curve y square equals to 4ax and x square equals to 4ay। यो चाहिँ तिमीहरूको बुकमै छ हो कि इक्जाम्पल, यो चाहिँ कम्प्रिहेन्सिभ बुकमा छ होला होइन, त्यो पनि लास्ट इक्जाम्पलमै छ यो एप्लिकेसन अफ एन्टी डेरिभेटिभकै। अनि अर्को चाहिँ यस्तो सोध्छ फाइन्ड the area, यो त सेम सेम नै भइहाल्यो होइन। अनि अर्को मेनली चाहिँ सोध्ने भनेको चाहिँ यो सोध्छ हो कि using integration find the area of circle यो भनेर सोध्छ, नभए इलिप्स भनेर पनि सोधिरहेको हुन्छ कि find the area of ellipse भनेर। यो पनि तिमीहरूको किताबमा इक्जाम्पल छ, हेर्ने हो कि एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, यो सोधिरहेको हुन्छ बेला बेला, नभए चाहिँ यस्तो सोध्छ। यी दुईवटा मध्ये एउटा क्वेसन चाहिँ यो सोध्छ हो कि एन्टी डेरिभेटिभमा पनि। अनि त्यो पनि सोध्ने भनेको 22, यो चाहिँ 22 नम्बर क्वेसनमा सोध्छ हो कि। सो एकदमै इम्पोर्टेन्ट कुरा हो यो। र एप्लिकेसन अफ एन्टी डेरिभेटिभ र एप्लिकेसन अफ डेरिभेटिभ चाहिँ उताको एकदमै इम्पोर्टेन्ट हो कि त्यो लोकल म्याक्सिमा मिनिमा वाला। एन्ड अर्को भनेको अब हाम्रो अल्जेब्रा पोर्सनमा जाउँ, जो चाहिँ 20 मार्क्सको छ हुन्छ हो कि। अनि त्यसमा पनि लजिक र सेटबाट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको के हो, state and prove De Morgan's law. यो डिमोर्गन्स ल चाहिँ प्रुभ गर्ने एकदमै इम्पोर्टेन्ट छ। अर्को चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको यो प्रुभ गर्ने हुन्छ हो कि। अनि प्रुभ गर्नेमा पनि कस्तो आउँछ भनेपछि A union B complement equals to A complement intersection B complement prove गर्न भनेर आउँछ। यो चाहिँ दुई चारवटा यस्तो इक्जाम्पल तिमीहरूको बुकमै होला, बुकको इक्जाम्पल गर्दा इनफ हुन्छ हो कि यो। अनि अर्को चाहिँ तिमीहरूलाई ट्रुथ टेबल भनेर आउँछ हो कि। अनि यी दुईवटा भन्दा पनि मेनली इम्पोर्टेन्ट चाहिँ यो छ। अनि यसमा चाहिँ यस्तो स्टेटमेन्टहरू दिन्छ होइन, अनि त्यसबाट चाहिँ तिमीहरूले ट्रुथ टेबल यसको बनाउनुपर्छ, नभए बेला बेला चाहिँ यसको यो टाउटोलोजी हो कि कन्ट्राडिक्सन हो भनेर सो गर भन्छ कि। अनि अब तिमीहरूलाई थाहा नै होला टाउटोलोजी र कन्ट्राडिक्सन भनेको के हो, छैन भने चाहिँ बुकमा गएर डेफिनेसन हेर्ने हो कि। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि यसबाट चाहिँ डिमोर्गन र यो, अनि डिमोर्गन चाहिँ खासै त सोध्दैन तर सोध्न चाहिँ सोध्छ कि, बट मेनली चाहिँ यो चाहिँ हरेक उसमा सोधिरहेको हुन्छ। एन्ड अर्को चाहिँ फङ्सन भनेर छ होइन, फङ्सनमा पनि तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छुटाउनै नहुने भनेको यो find domain of the function भनेर दिन्छ होइन, डोमेन निकाल भन्छ, यो फङ्सन यहाँ दिए हुन्छ। यो चाहिँ क्वेसन नम्बर 20मा सोध्छ 3 मार्क्सको लागि। यो चाहिँ एकदमै सजिलो पनि छ तिमीहरूले हेऱ्यो भने, एन्ड योबाट मार्क्स सिक्योर गर्न नि एकदमै सजिलो छ। एन्ड अर्को चाहिँ तिमीहरूलाई सोध्न सक्ने भनेको draw graph of y equals to x square minus 4x plus 3 using its characteristics भन्ने छ, यो पनि सोधिरहेको हुन्छ कि। म यो चाहिँ ठ्याक्कै कन्फ्युज भएँ, यो चाहिँ उसको क्वाड्राटिक इक्वेसनबाट हो कि फङ्सनबाट हो, यो चाहिँ हुन चाहिँ हो तर यस्तो चाहिँ सोधिरहेको हुन्छ कि। डोमेन रेन्ज यिनीहरू यस्तो क्यारेक्टरिस्टिक निकालेर पछि ग्राफ प्लट गर्ने थियो, सायद क्वाड्राटिकबाट यो प्याराबोला बन्छ सायद है। अनि हेर्ने हो, यो चाहिँ क्वेसन चाहिँ याद राख, क्वेसन एकदमै इम्पोर्टेन्ट छ। अर्को चाहिँ यो so that f is 1 to 1 and onto, 1 to 1 र अन टु भन्नु र बाइजेक्टिभ फङ्सन भन्नु एउटै हो कि, कन्फ्युज नहुनु। बेला कहिलेकाहीँ चाहिँ 1 to 1 र अन टु प्रुभ गर भन्छ, नभए कहिलेकाहीँ चाहिँ बाइजेक्टिभ प्रुभ गर भन्छ यो फङ्सनलाई। सो यो हेर्ने, यो पनि एकदमै इम्पोर्टेन्ट छ कि, यो पनि सोधिरहेको हुन्छ फङ्सनबाट। एन्ड सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ मेनली यसो सोध्ने भनेको यस्तो सोध्छ कि if a square b square यो एपीमा छ भने प्रुभ एचपी भनेर सोध्छ कि। यो चाहिँ मैले इक्जाम्पल मात्रै दिएँ, यस्तै क्वेसन सोध्छ कि। अब यहाँ जिपीबाट चाहिँ जिपीमा प्रुभ गर्ने सोध्न सक्छ, यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ कि। तिमीहरू फेरि यो मात्रै प्र्याक्टिस गरेर जाउला, इक्जाममा चाहिँ यो आएन ए प्लस बीको होल स्क्वायर बी प्लस सीको होल स्क्वायर यस्तो यस्तो इन एपी, अनि यो चाहिँ एचपीमा आयो त हजुरले त्यस्तो सिकाउनु भएको थिएन चाहिँ नभन है। फेरि यो चाहिँ इक्जाम्पल मात्र दिएको मैले, यस्तो क्वेसन आउँछ भनेर। यस्तो तिमीहरू जुनसुकै क्वेसन भेट्छौ त्यो चाहिँ आफै प्र्याक्टिस गर हो कि। अनि sum of infinite series of term in GS is 15 and sum of their square is 45, find the series भनेर यस्तो पनि सोध्छ हो कि कहिलेकाहीँ चाहिँ। अनि यो पनि यस्तो टाइपको पनि हेर्ने हो कि, बट मेनली चाहिँ यस्तोलाई चाहिँ बढी फोकस गर्ने, यस्तो चाहिँ सोध्ने क्वेसन हो कि। अनि अब म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट चाहिँ हाम्रो के छ भन्दाखेरि इन्भर्स म्याट्रिक्स निकाल्ने तिमीहरूलाई आउनु पर्यो ओके। यो चाहिँ सोध्ने क्वेसन नै हो, इन्भर्स म्याट्रिक्स निकाल्ने। अर्को चाहिँ तिमीहरूलाई यस्तो प्रुभ गर्ने आउँछ ओके, यस्तो तिमीहरूलाई दिए हुन्छ अनि योबाट चाहिँ यो प्रुभ गर्ने भनेर दिए हुन्छ। यो चाहिँ तिमीहरूले किताबमा भएको सबै क्वेसन एकचोटि हेऱ्यौ भने तिमीहरू मजाले गर्न सक्छौ। यो एकदमै मार्क्स सिक्योर गर्नलाई म्याट्रिक्सबाट यो र इन्भर्स एकदमै सजिलो छ ओके। अनि बेला बेला चाहिँ त्यो नभएर यो पनि सोधिरहेको हुन्छ ओके, ए इक्वल्स टु यो फङ्सन दियो हुन्छ अनि ए प्लस ए को ट्रान्सपोज चाहिँ सिमेट्रिक हुन्छ कि सिमेट्रिक हुन्छ भनेर प्रुभ गर्नुहुन्छ, नभए ए माइनस ए ट्रान्सपोज चाहिँ स्क्यु सिमेट्रिक हुन्छ भनेर प्रुभ गर्नुहुन्छ। यस्तो चाहिँ तिमीहरूले इक्जाम्पल हेर्न सक्छौ ओके। यो हेर्दा बित्तिकै बुझिहाल्छौ, खासै गाह्रो केही छैन। तर मेनली चाहिँ सोध्ने भनेको तिमीहरूलाई इन्भर्स सोध्छ र यो त सोधेकै हुन्छ ओके हरेकमा चाहिँ। सो यस्तो क्वेसनहरू चाहिँ तिमीहरूले सल्भ गरिहाल्ने हो कि। एन्ड अर्को भनेको चाहिँ हाम्रो छ क्वाड्राटिक इक्वेसनबाट। क्वाड्राटिक इक्वेसनबाट सोध्ने भनेको find quadratic equation whose roots are यो भनेर सोध्न सक्छ। अनि अर्को चाहिँ यसको इम्पोर्टेन्ट भनेको चाहिँ solve the inequality x square plus 7x plus 10 less than 0, एकदमै इम्पोर्टेन्ट छ कि यो टेबल बनाएर पोजिटिभ नेगेटिभ के निकालेर यो गर्ने थियो नि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ ओके। अनि अर्को चाहिँ find value of k so that 9x square plus kx plus 1 has equal roots भनेर सोधेछ, यस्तो पनि सोधिरहेको हुन्छ। इम्पोर्टेन्ट चाहिँ यो छ ओके। अब यो चाहिँ उ गर्नुभएको छ, पिङ्क टिक गर्नुभएको छ, यो चाहिँ ब्ल्याक टिक गर्नुभएको छ भनेर तिमीहरू यो चाहिँ इम्पोर्टेन्ट छैन नसोच ओके। यो पनि इम्पोर्टेन्ट छ, बट मैले यो टिक गरेको के हो त, यो चाहिँ एकदमै धेरैचोटि सोधिएको क्वेसनहरू हो के। पास्ट 3-4 इयरमा चाहिँ एकदमै बढीचोटि सोधिएको क्वेसन हुँदाखेरि चाहिँ मैले यो चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर उ गरिदिएको, तर यो चाहिँ इम्पोर्टेन्ट छैन चाहिँ भन्न खोजेको होइन है, यो पनि इम्पोर्टेन्ट छ। सो यिनीहरू नै हेर्ने हो कि। एन्ड मैले चाहिँ म्याक्सिमम् क्वेसनहरू चाहिँ यो सल्भ नै गरिदिएको छु ओके। अनि कुनै कुनै चाहिँ अब आफ्नो पास्ट इयरको क्वेसन पेपरहरूको पनि एन्सरहरू छ, त्यो चाहिँ राखिदिएको छु। एन्ड त्यो चाहिँ पिडिएफ तिमीहरूले कसरी पाउँछौ भन्दाखेरि यो चाहिँ म अहिले लास्टमा भनिदिन्छु हो कि। त्यो चाहिँ पिडिएफ नै छ, जसले गर्दाखेरि तिमीहरू यहाँबाट क्वेसन पाइहाल्छौ र यो तिमीहरूले सल्भ गरिराख्नु पर्दैन। यहाँबाट म्याक्सिमम् क्वेसनको सल्युसन चाहिँ मसँग छ, जो चाहिँ म तिमीहरूलाई दिन्छु हो कि। जो चाहिँ तिमीहरूले कसरी पाउँछौ त्यो चाहिँ अहिले पछि थाहा हुन्छ। सो अर्को चाहिँ जाउँ हामी कम्प्लेक्स नम्बरमा हो कि। एन्ड कम्प्लेक्स नम्बरमा भनेको find the square root of the complex number z equals to 7 minus 4i भनेर छ ओके। यस्तो चाहिँ कम्प्लेक्स नम्बरबाट यस्तो चाहिँ बेला बेला सोधिरहेको हुन्छ ओके। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ हेरेर जाने हो कि। अनि कम्प्लेक्स नम्बरको खासै चाहिँ अरू मैले केही थाहा पाइनँ होइन, देख्दा पनि देखिनँ क्वेसनहरू। यस्तो चाहिँ इम्पोर्टेन्ट छ। अरू नि तिमीहरूलाई अब सरले कुनै इम्पोर्टेन्ट छ भन्नुभएको छ भने त्यो चाहिँ प्र्याक्टिस गर्ने हो कि। अब यो चाहिँ भयो। अब कुन अरू अरू च्याप्टरको चाहिँ म सर्टमा भनिदिन्छु कि। स्ट्याटिक्सबाट र प्रोबेबिलिटीबाट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको स्ट्याटिस्टिकबाट चाहिँ Karl Pearson coefficient of skewness, यो चाहिँ छोड्दै नछोड्ने हो, यो चाहिँ हरेक टर्ममा सोध्छ। अनि प्रोबेबिलिटीबाट चाहिँ अब सजिलै हुन्छ होइन क्वेसनहरू, त्यो त आफै गर्न सक्छु, फिक्स क्वेसन चाहिँ कुनै छैन होइन। बट स्ट्याटिस्टिकबाट चाहिँ Karl Pearson coefficient of skewness यो चाहिँ तिमीहरूले छुटाउँदै नछुटाउने हो। अनि कहिले चाहिँ बेला बेला चाहिँ यसको डेफिनेसन सोध्छ कि स्क्यु, यो चाहिँ डिफाइन स्क्युनेस भनेर सोध्छ। सो यो चाहिँ तिमीहरूले हेरेर जाने हो कि। एन्ड भेक्टरबाट चाहिँ तिमीहरूलाई मेनली सोध्ने भनेको भेक्टरहरू दिन्छ तिनवटा, अनि यो चाहिँ कोप्लानर छ भनेर सोध्छ हो कि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हो कि, यो चाहिँ सोधिरहेको हुन्छ। अनि बेला बेला चाहिँ के सोध्छ भन्दाखेरि कि त लिनियरली डिपेन्डेन्ट छ भनेर सो गर भन्छ, नभए लिनियरली इन्डिपेन्डेन्ट छ भनेर सो गर भन्छ। सो यो दुईवटा पनि हेरेर जाने हो कि। क्वेसन चाहिँ यस्तै दिन्छ अनि लिनियरली डिपेन्डेन्ट हो कि लिनियरली इन्डिपेन्डेन्ट यो सोधिरहेको हुन्छ। सो यो चाहिँ तिमीहरूले मिस गर्दै नगर्ने। एन्ड मोस्ट इम्पोर्टेन्ट चाहिँ यो छ र यो पनि सोधिरहेको हुन्छ। सो यो पनि हेर्ने हो कि। बट कोप्लानर चाहिँ एकदमै क्लियर भएर जाने। एन्ड एनालाइटिक जोमेट्रिकबाट चाहिँ तिमीहरूलाई सोध्ने भनेको angle between pair of line भनेर यो दिन्छ, योबाट चाहिँ एङ्गल निकाल्ने भन्छ, नभए find the equation of bisector of the angle between the line भनेर दुईवटा इक्वेसन दिन्छ, योबाट चाहिँ तिमीहरूले पत्ता लगाउनुपर्छ हो कि। सो यो चाहिँ इम्पोर्टेन्ट यो मात्रै आउँछ चाहिँ भन्दैन है, यो चाहिँ अलि धेरैचोटि सोधिएको थियो, त्यही भएर मैले भनिदिएको। एन्ड अरू चाहिँ एनालाइटिकबाट सबै कुरा इम्पोर्टेन्ट नै छ हो कि। एनालाइटिकको फिक्स क्वेसन कुनै छैन, बट यो चाहिँ धेरैचोटि सोधेको हुँदाखेरि मैले यता राखिदिएछु। सो I hope यति नै थियो क्वेसनहरू होइन, अनि तिमीहरूलाई मन पऱ्यो होला। सो अब तिमीहरूलाई चाहिँ के भन्दाखेरि पिडिएफ चाहिँ कहाँबाट, सो भिडियो चाहिँ त्यति नै थियो होइन। अनि अहिलेसम्म तिमीहरू बसेछ भने त्यो त अभियस कुरा हो, तिमीहरू सल्युसन पाउनुको लागि नै बसेको हो। सो सल्युसन चाहिँ तिमीहरूले कसरी पाउन सक्छौ त, म चाहिँ तिमीहरूलाई डिस्क्रिप्सनमा त्यो भिडियोको उसको पिडिएफको लिङ्क दिइदिन्छु र त्यसमा चाहिँ तिमीहरूले क्लिक गर्ने, अनि क्लिक गरेर चाहिँ पर्मिसन माग्छ होइन, पर्मिसन माग भनेर भन्छ। त्यसमा चाहिँ तिमीहरूले के गर्ने, तिनवटा अप्सन हुन्छ। त्यो अप्सनमा चाहिँ भ्युवर, एडिटर अनि अर्को के भन्ने हुन्छ। तिमीहरूले चाहिँ के गर्ने, एडिटरको अप्सन सिलेक्ट गरेर त्यसपछि बल्ल के गर्ने त, मलाई रिक्वेस्ट पठाउने हो कि। एन्ड त्यो गऱ्यो भने मात्र म तिमीहरूलाई एक्सेस दिन्छु, जसले थाहा हुन्छ कि तिमीहरूले पुरा भिडियो राम्रोसँग हेरेछौ र म त्यो स्टुडेन्टलाई मात्र सेयर गर्छु, किनकि दुई चारजना हुन्छन् जो बाटो हेर्छन् होइन, अब अनि सिधै स्किप गरेर लास्टमा आउँछन् अनि तिनीहरूले एक्सेस माग्छन्, त्यो चाहिँ हुँदैन होइन। अब कसैको भाग्य लकी छ अटोमेटिकली एडिटरको अप्सन आयो भने त्यो चाहिँ भाग्य फाइदामा पऱ्यो होइन। सो तिमीहरूले चाहिँ यहाँसम्म हेरेछौ भने चाहिँ त्यो उसमा डिस्क्रिप्सनमा चाहिँ तिमीहरूले चाहिँ त्यो लिङ्कमा क्लिक गर्दा अनि मसँग चाहिँ एक्सेस माग्दा चाहिँ के गर्ने, एडिटरको अप्सन सिलेक्ट गर्ने हो कि। एन्ड त्यो गरेर मात्र त्यहाँ भ्युवरको अप्सन आउँछ, त्यसलाई चाहिँ सिलेक्ट गरेर एडिटरमा दाब्ने हो कि। एन्ड रिक्वेस्ट गर्ने, म चाहिँ तिमीहरूलाई एक्सेस दिइदिन्छु। एन्ड क्वेसनहरू त यो यहाँ नै छ हो कि, नभए म यो क्वेसनहरू नै राखिदिन्छु। एन्ड क्वेसनहरू र सबै लाइन बाई लाइन छ कि, कुनै कुनै क्वेसनको चाहिँ एन्सर छैन होला, अनि बट सबै अरू जुन जुन छैन त्यो चाहिँ छुटेछ, जुन जुन छ सबै चाहिँ प्याटर्न वाइज छ कि, जो जस्तो क्वेसन छ नि त्यस्तै गरी छ। सो I hope तिमीहरूलाई भिडियो मनपर्छ होला, मन पऱ्यो भने सब्सक्राइब गरेर जाऊ न होइन, यस्तै कुराहरू आउँदै रहन्छ।